नेपालबाट आयरल्यान्डमा वर्किङ भिसा अप्लाई गरेर कसरी जान सक्नुहुन्छ, आज यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, jobireland.ie भन्ने वेबसाइटबाट धेरै नेपालीहरू यो वेबसाइटबाट अप्लाई गरेर आयरल्यान्डमा वर्किङ भिसाको लागि गइसकेको छ। आजको यस भिडियोमा तपाईँ कसरी जान सक्नुहुन्छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको बारेमा सिकाउन गएको छु। तपाईँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर केबाट अप्लाई गर्न चाहनुहुन्छ, त्यसमा तपाईँले सिम्पली गुगल ओपन गर्नुहोला र त्यसमा तपाईँले jobireland.ie भनेर यति तपाईँले टाइप गर्नुहोला। त्यसपछि तपाईँले सर्च गर्नुहुन्छ भने डाइरेक्ट तपाईँको यस्तो वेबसाइट तपाईँले हेर्न पाउन सक्नुहुन्छ। अब तपाईँले यसमा कुन रिलेटेड जब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ, त्यो जब तपाईँले यसमा सर्च गर्नुहोला। जस्तै म एउटा इक्जाम्पल दिन्छु। यहाँ मैले डेरी फार्मको लागि मैले सर्च गर्न गएको छु, कति जब छ है। डेरी फार्मको लागि म सर्च गरेको छु। रिसेन्टली अहिले 56 जब तपाईँ पाउन सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, डेरी फार्म असिस्टेन्ट वा तपाईँले डेरी फार्म असिस्टेन्ट वा तपाईँले डेरी फार्म असिस्टेन्ट, तपाईँले डेरी फार्म रिलेटेड धेरै जब पाउन सक्नुहुन्छ है। त्यस्तै तपाईँले यहाँ अहिले 56वटा तपाईँले जब पाउन सक्नुहुन्छ डेरी फार्म रिलेटेड, वा तपाईँले अर्को तपाईँले poultry farm, dairy farm, agriculture वा तपाईँले अन्य सेक्टरमा तपाईँले धेरै जस्तो जबहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। र यसमा धेरै नेपालीहरूले अप्लाई गरेर गइसकेको छ, जसको वर्क पर्मिट आइ पनि आइसकेको छ र उनीहरूले त्यहाँ पुगेर काम पनि गर्दै आइरहेको छ। यदि तपाईँ पनि अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि जस्तै मैले एउटा इक्जाम्पल कसरी अप्लाई गर्ने देखाउन गएको छु। सिम्पली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले डेरी फार्म टाइप गरेर सबैले सर्च गर्नुहुन्छ भने तपाईँले विभिन्न तपाईँले यहाँ डेरी फार्म रिलेटेड जब आउँछ। म एउटा अप्लाई गरेर देखाउन गइरहेको छु। यहाँ सक्नुहुन्छ डेरी फार्म असिस्टेन्ट। सिम्पली तपाईँले म यसको बारेमा तपाईँले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्छु भने यहाँ सक्नुहुन्छ, यहाँ तपाईँले कम्पनीको डिटेल हेर्न सक्नुहुन्छ है। त्यसमा तपाईँको यहाँ रेफरेन्स जब तपाईँले यहाँ यो हेर्न सक्नुहुन्छ है। यो तपाईँले यो काम लाग्छ। त्यसै तपाईँले अब यसमा तपाईँले अब हप्ताको तपाईँले 40 घन्टा काम गर्न सक्नुहुन्छ। तपाईँले एनुअल इन्कम तपाईँले यता हेर्न सक्नुहुन्छ, यतिसम्म तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यो जब तपाईँले 31 जनवरीमा खुलेको छ र फेब्रुअरी 8मा तपाईँले बन्द हुन्छ है। तपाईँले धेरै जब पाउन सक्नुहुन्छ यसमा। जस्तै अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अप्लाईमा क्लिक गर्नुहुन्छ भने तपाईँले एउटा यहाँ तपाईँले एप्लिकेसन मेथडमा तपाईँले यो जिमेल पाउन सक्नुहुन्छ है। यो जिमेल तपाईँले पाउन सक्नुहुन्छ र यो जिमेलमा तपाईँले एउटा यदि तपाईँले कुन काम रिलेटेड अप्लाई गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, त्यो रिलेटेड तपाईँले एउटा प्रोफेसनल सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ। अनि तपाईँले यसमा तपाईँले यो जिमेलमा तपाईँले पठाउन सक्नुहुन्छ है। पठाउनको लागि तपाईँले सिम्पली आफ्नो जिमेल तपाईँले ओपन गर्नुहोला। त्यसपछि तपाईँले कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरेर तपाईँले यहाँ तपाईँले सिम्पली तपाईँले जुन जबमा अप्लाई गर्न चाहनुहुन्छ त्यो जिमेल तपाईँले सिम्पली यहाँ कपी गर्नुहोला र तपाईँले त्यो जिमेल तपाईँले यसमा राख्नुहोला है। त्यसपछि तपाईँले यहाँ सब्जेक्टमा तपाईँले सिम्पली यो तपाईँले कपी गरेर तपाईँले सिम्पली यो सब्जेक्टमा तपाईँले राख्नुपर्ने हुन्छ। यति तपाईँले सब्जेक्टमा राख्नुहोला। त्यसपछि तपाईँले यति गर्नुहुन्छ भने त्यसपछि तपाईँले अट्याच फाइलमा क्लिक गरेर तपाईँले आफ्नो सिभी र कभर लेटर है, आफ्नो सिभी कभर लेटर तपाईँले यसमा सिम्पली तपाईँले जुन सिभी कभर लेटर छ त्यो तपाईँले यसमा सिम्पली तपाईँले राख्नुहोला। र त्यसपछि तपाईँले यसलाई तपाईँले सेन्ड गर्नुहोला। सेन्ड गर्नुहुन्छ भने तपाईँको सिभी कभर लेटर तपाईँले यसमा अप्लाई हुन्छ र उनीहरूले तपाईँको जिमेल मार्फत जानकारी दिन्छ। यदि तपाईँले सिलेक्ट गर्छ भने तपाईँले सिलेक्टको मेल आउँछ, सिलेक्सनको मेल आउँछ। त्यसपछि तपाईँले प्रोसेस सुरु हुन्छ। त्यसपछि तपाईँले फर्स्ट इन्टरभ्यू हुन्छ, अनि medical, VFX, police report, श्रम, अफर लेटर, वर्क पर्मिट हुँदै प्रोसेस पुरा गरेर तपाईँले नेपालबाट कुनै पनि एजेन्ट, मेन पावर, कन्सल्टेसन नगइकन तपाईँले सेल्फ आफै अप्लाई गरिकन यदि तपाईँले सिलेक्सनमा पर्नुहुन्छ भने यो वेबसाइटबाट तपाईँले सजिलै तपाईँले आयरल्यान्डमा जान सक्नुहुन्छ। वर्किङ भिसामा धेरै नेपाली गइसकेको छ। जान चाहनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ है। तपाईँ जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो कामको नाम तपाईँलाई यसमा टाइप गर्नुहोला र तपाईँले त्यो काम रिलेटेड तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।